धन्यवाद।
सर, यो आज चाहिँ हजुरहरूको मधेसी एकता समाजको केही विषयमा, के विषयमा छलफल छ आज भनिदिनुहोस् न।
होइन, एउटा कुरा के भने राज्यको जुन अहिले राजनीतिक परिस्थिति छ, खास गरी भन्नलाई दुई तिहाई सरकार त संसद फेस गर्न नसक्ने, खास गरी सीमान्तकृत समुदाय, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ। उनीहरूको प्रतिनिधित्व राज्यको निकायहरूमा कमजोर भइराखेका छन्। साथसाथै के हो भने आज यदि गणतन्त्र अथवा यो समावेशिता अथवा संहिताको खतरा छ भने यही गठबन्धनबाट छ। किन
भनेपछि तपाईँले यो गठबन्धनले सरकार अहिले शक्तिशाली छ भनेर सत्तापक्षले भनिरहेको छ होइन, तर तपाईँहरूको मधेसी पार्टीहरूले चाहिँ त्यसलाई के कस्तो किसिमले तपाईँहरूले चाहिँ उ गरिराख्नु भएको छ त? आफ्नो हुन्छ नि समीक्षा कसरी गरिराख्नु भएको छ सरकारको कामलाई?
होइन, एउटा कुरा के भने सरकार कसरी शक्तिशाली हो? शक्तिशाली त तब उहाँले भनेर त तपाईँले पत्याइदिने?
उहाँहरूले भनिराख्नु भएको छ नि त।
उहाँले भन्नुहुन्छ कि म यदि यहाँको प्रधानमन्त्री भने कि म अमेरिकाको प्रधानमन्त्री, तपाईँ पत्याइदिने? र होइन होइन, मधेसी दलको कुरा होइन नि, मेरो त कुनै दलै छैन, म त स्वतन्त्र हो नि।
ठिक छ, त्यसो भए तपाईँहरू मधेसी दलहरूले चाहिँ कसरी त्यसलाई लिनुभएको छ त? हजुर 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 हो।
तपाईँलाई त्यति त मेरो एउटै कुरा के भने जनताको अधिकार, जनताको विकास निर्माण कुनै बहानामा कुण्ठित गर्न पाइँदैन। अहिले जुन भागबन्डाको राजनीति काङ्ग्रेस एमालेको छ, अहिले भर्खर भूमि आयोग बनाएको छ, तपाईँले देख्नुभयो होला, भागबन्डा 37 37वटा। कुन दिन उनीहरू भन्छ कि 77 जिल्ला छ, 37 37 जिल्ला बाँटो, के उहाँको अधिकार छ त्यो? एउटा कुरा के सत्ताको नाउँमा जुन सत्ताको विकृत र विसङ्गत ढङ्गले सरकार चलिरहेछ त्यो हामीलाई स्वीकार छैन, कुनै पनि सीमान्तकृत समुदायलाई स्वीकार छैन। किनकि आजको दिनमा जुन राज्यलाई, राज्यको निकायहरूलाई वामपन्थीकरण भइरहेछ। वामपन्थीकरण किन म भन्न खोजिरहेको छु भने तपाईँहरूले पनि अलि राम्रोसँग ध्यान दिनुपर्छ कि कुनै पनि राजनीतिक संयन्त्रलाई सरकारले चिन्दैन, सरकारको संयन्त्रले चिन्दैन। भोलि विशेन्द्र पासवानको या हरिचरण शाहको या अन्य पार्टीले बोलायो भने जान्छ जाँदैन। अस्ति तपाईँले प्रधानमन्त्रीकै निवासबाट एउटा काङ्ग्रेस र एमालेको जुन संयन्त्र छ, राजनीतिक संयन्त्र, त्यहाँ मुख्य सचिवदेखि लिएर सचिवदेखि लिएर लाइन लिएर उभिराख्ने, त्यो आफैमा एउटा सबभन्दा लोकतन्त्रको सबभन्दा नकारात्मक पक्ष हो। यो कम्युनिस्ट सिस्टममा हुन्छ कि पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेटिक सिस्टममा, लोकतान्त्रिक पद्धतिमा, पार्लियामेन्ट्री सिस्टममा सरकार र पार्टी फरक हुन्छ। पार्टीप्रति सरकारी निकाय उत्तरदायित्व हुँदैन, सरकारप्रति उत्तरदायी हुन्छ, पार्टीप्रति हुँदैन। त्यसो भए त जति पार्टी छ सबैले बोलायो भने जान्छ मुख्य सचिव अहिलेको। मेरो तपाईँको मार्फतबाट अहिलेको मुख्य सचिव एकनारायण अर्यालसँग प्रश्न छ तपाईँले, होइन एउटा अस्ति तपाईँले फोटो चाहिन्छ भने म नै दिइदिन्छु, जुन अनि गगन थापाकै अनि सचिवालय त्यहाँ प्रेजेन्ट हुने, कि गगन थापाको सचिवालयले सरकारले आफ्नो सचिवालय घोषित गरेको छ?
भनेपछि आजको त
प्रधानमन्त्रीको कार्यालयको सचिवालय हो जो प्रताप पौडेलदेखि सेमन दाहालदेखि जुन उपस्थिति छ, त्यो यो जुन सरकार जुन तरिकाले आफ्नो निजी स्वार्थ र केही व्यक्तिको स्वार्थ र केही गुटगत स्वार्थको लागि जुन बढिरहेछ र जुन बहुसङ्ख्यक जनतालाई ऋणको भारी बोकाउने, अनि गुटवालाले अनि राज्यको सम्पत्ति नाश गर्ने, राज्यमा भ्रष्टाचार बढाउने, त्यसको विरुद्धमा हामी एकत्रित हुन्छौँ। किनकि आज आवश्यकता यो छ कि जति कमजोर वर्ग छ राज्यको, जुनसुकै भेगका हुन्, जुनसुकै वर्गका हुन्, जुनसुकै धर्मका हुन्, जुनसुकै कास्टका हुन्, जुनसुकै पार्टीका हुन्, त्यो सचेत हुने बेला भएछ। त्यो एमालेको
आज तपाईँहरूको बैठकमा चाहिँ के को विषयमा चाहिँ मूल तपाईँहरू केन्द्रित रहेर आज तपाईँहरूको छलफल हुँदैछ?
हामी छलफल गर्छौँ। हामी एउटा लुज एलायन्स बनाएर पनि एउटा अगाडि बढ्छौँ र जरुरत पऱ्यो भने सरकारको विरुद्धमा हामी आन्दोलन गर्छौँ।
लुज एलायन्स भन्नाले तपाईँहरूको मधेसको मुद्दालाई, देशको मुद्दालाई एक किसिमले लग्ने कस्तो किसिम देशभित्रै पर्छ?
देशको मुद्दा अनि एउटा कुरा के भने मधेस देशभित्रै पर्छ कि बाहिर हो, त्यो मलाई बताउनुहोस्। मधेसको मुद्दा पनि देशको मुद्दा हो, यो बुझिदिनु पर्यो। दलितको मुद्दा पनि देशको मुद्दा हो, तपाईँ महिला हुनुहुन्छ, महिलाको मुद्दा पनि देशको मुद्दा हो, व्यक्तिगत मुद्दा होइन नि। त्यस कारणले सीमान्तकृत भन्छ, मार्जिनलाइज भन्छ अङ्ग्रेजीमा, सीमान्तकृत वर्गको मुद्दालाई जुन ओझलमा पार्ने प्रयास भइरहेछ त्यसलाई हामी झकझकाउन खोजिरहेको छौँ कि हामी उनीहरू के बुझाएको छ कि मधेस आन्दोलन खतम हो, मधेस पार्टी टुक्रा टुक्रामा भयो, अब हामी जे पनि गर्दा हुन्छ। किनभने उहाँको मानसिकता आखिर अहिले जुन नेतृत्व गरिन्छ 46 सालकै मानसिकता हो नि, 48 सालकै मानसिकता हो नि। 48 सालको मानसिकतालाई त 63को आन्दोलनले तोडेको नि, माओवादी जनयुद्धले पनि तोडेको, मधेस आन्दोलनले तोडेको। देशमा त 48 सालभन्दा पछि त धेरै कुरा भएको हो नि, शान्ति प्रक्रिया पनि भएको, 63को आन्दोलन पनि भएको, माओवादी जनयुद्ध पनि भएको, मधेस आन्दोलन पनि भएको, र यो तमाम आन्दोलनको उपलब्धिलाई उहाँहरू दुईजना समाप्त पार्न खोज्नु भएको छ।
त्यो हामीलाई स्वीकार छैन।
भनेपछि जुन अहिले सरकारमा छ एमाले काङ्ग्रेस गठबन्धन, उहाँहरूले चाहिँ शक्तिशाली पार्टी चाहिँ भन्नुभयो, तर काम चाहिँ गरेको देखिएन।
होइन, तपाईँलाई बताउँछु कि तपाईँ पार्टी नभन्नु न, व्यक्ति हो। यदि होइन, म तपाईँसँग प्रश्न गर्छु, त्यसमा यदि अहिले एमालेको सरकार छ भने अहिले त भीम रावललाई निकालिसक्यो, भीम रावलको नाउँ भन्नु पर्दैन।
होइन, उहाँहरू त पार्टीसँग।
सुरेन्द्र पाण्डे कहाँ छ त्यो मलाई बताइदिनुहोस्, गोकुल बास्कोटा कहाँ छ त्यो बताइदिनुहोस्, गोकर्ण विष्ट कहाँ छ त्यो बताइदिनुहोस्। छ उनीहरूको सहभागिता? इभन काङ्ग्रेसमा शेखर कोइरालाको छ सहभागिता, चन्द्र भण्डारीको छ सहभागिता, धनराज गुरुङको छ सहभागिता। ऊ त केवल श्रीमान श्रीमती को एलायन्स हो नि, कि संयन्त्रमा पनि श्रीमान जाने, श्रीमती मन्त्रीमा जाने, त्यो त यो त घरको त्यो होइन नि, यो त राज्य हो, संविधान सम्मत कुरा हुनुपर्छ नि। आफ्नो हातमा डारू पनेरो भयो भने कुन दिन टुडीखेल पनि आफ्नो नाउँमा लेख्ने, सिंहदरबार पनि आफ्नो नाउँमा लेख्ने।
ठिक छ, त्यसो भए अब आजको तपाईँहरूको बैठक हुन्छ होला, के चाहिँ कुराहरू?
एउटा कुरा के भने काङ्ग्रेसको वामपन्थीकरण भइरहेछ। एउटा कुरा तपाईँलाई बताउँछु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतान्त्रिक परिपाटीमा मधेसका हरेक बच्चा बच्चा लोकतान्त्रिक छन्। तर यो कन्ट्रीलाई जुन चाइनाको पाथमा वामपन्थीकरण गर्न खोजिराखेका छ,
ठिक छ, त्यो उहाँहरूको आफ्नो निजी ऊ होला होइन, तर तपाईँहरूले चाहिँ अब आज होइन उहाँहरूले
निजी कसरी हुन्छ? राज्य चलाउनेले राज्य एउटा के हुन्छ भने सार्वजनिक जीवनमा बस्ने मान्छेको एक्सन सार्वजनिक हुन्छ, निजी मान्न सक्दैन।
ठिक छ, त्यसैको लागि तपाईँहरू आज बैठक बस्दै हुनुहुन्छ, तपाईँहरूले हामी कसरी अगाडि जाने भनेर योजना पक्कै पनि आज बनाउनुहुन्छ।
मेरो कुनै पनि अभिव्यक्ति निजी हुँदैन।
के कस्तो विषयहरूमा चाहिँ आज कुराकानी हुन्छ होला भनिदिनुहोस् न हामीलाई।
हामी योजना बनाउँछौँ। यो एउटा कुरा के हो भने तपाईँलाई बताउँछु कि अब बिस्तारै जाडो पनि घट्दै जान्छ। मकर सङ्क्रान्तिबाट हाम्रो मधेसमा उखान छ कि तिल बराबर दिन पनि बढ्दै जान्छ र जाडो पनि घट्दै जान्छ। आज जाडोको अन्तिम दिन मानिन्छ माघ, र त्यसबाट बिस्तारै गर्मी सुरु हुन्छ। मलाई के लाग्छ भने कि जाडो सक्ने बित्तिकै यो देशमा आन्दोलनको आवश्यकता छ र आन्दोलन हुन्छ। यो आन्दोलन नभइकन यो देशको यत्रो भ्रष्टाचार व्यथितिलाई ठिक गर्न सक्दैन। सरकारी प्रोसेसबाट यो देशको भ्रष्टाचार जुन ठुला ठुला भ्रष्टाचार छ त्यसमा ठुला मान्छेलाई चोख्याउने र एउटा साना मान्छेलाई फसाउने जुन षड्यन्त्र छ, र खास गरी यहाँको कर्मचारी तन्त्रलाई जुन तरिकाले दुरुपयोग गरिएको छ, त्यस कारणले देशको कर्मचारी तन्त्र अहिले आफ्नो कलम चोभ्न तयार छैन, निर्णय गर्न तयार छैन, निर्णयमा हस्ताक्षर गर्न तयार छैन। त्यस कारण देश एकातिर लोन ऋण बढेको भरि छ, 2-3-4 महिनामा झन्डै 2 खरब आन्तरिक ऋण लिइसकेका छ। तपाईँहरू त्यो पनि डाटा हेर्नुहोस्, के को लागि ऋण लिएको? शिक्षाको लागि त होइन, स्वास्थ्यको लागि होइन, कमिसन खानलाई। के कमिसन खाने? त्यो बिल्डिङ बनाउने, 7 अरबको सर्वोच्च अदालत बनाउने, 7 अरबको संसद भवन बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाउने, 1 खरबको भ्यू टावरदेखि गेट बनाउने, 1 खरबको सिटी हल बनाउने।
ठिक छ, तपाईँले अब सरकारले चाहिँ भ्रष्टाचार मौलाए, सरकारले राम्रो विकासको ऋण लियो तर विकासको कामहरू राम्रोसँग गर्न सकेन भन्नुभयो। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ देशव्यापी आन्दोलनको आवश्यकता छ भन्नुभयो।
हो,
तपाईँहरू चाहिँ अब यो आन्दोलनको आवश्यकतालाई चाहिँ देशभरिमा चाहिँ कसरी लैजाने योजना बनाउनु भएको, कसरी जाने सोच्नु भएको छ त?
हामी त जनताको मान्छे, जनतैमा जान्छु नि।
हजुर,
एउटा कुरा के भने अन्तिम सत्य जनता हुन्छ। लोकतन्त्रको अन्तिम पिलर भनेको, अन्तिम सत्य भनेको जनता हो। हामी जनता उहाँले साथ दियो भने उहाँले शासन गरिराख्नु हुन्छ, जनता हामीलाई साथ दियो भने हामी आन्दोलन मार्फत उखेल फेकिन्छ। त्यस कुरा त क्लियर हो नि।
अनि तपाईँहरूले यो जुन सरकारको
हामी त निमित्त मात्र हो। एउटा कुरा के भने लिडर कुनै पनि आन्दोलनको लागि निमित्त मात्र हो। के माओवादी जनयुद्धमा के प्रचण्डले गोली चलाएको हो? बन्दुकको त यहाँ सन्दर्भ पनि थिएन थियो।
सरकारले सोचे अनुरूप काम गर्न सकेन, त्यही भएर तपाईँहरू आन्दोलनमा जाने भन्नुभयो।
उहाँकै स्टेटमेन्ट कोट एन्ड कोट भन्छु। अनि 12 वर्षको जनयुद्धमा 10 वर्ष उहाँ बाहिरै बसेको, भारतमै बसेको। मेरै अगाडि उहाँ एकचोटि दिल्ली जाँदाखेरि सुरुमा प्रधानमन्त्री बन्नुभन्दा पहिला 63 सालको कुरा हो, हिन्दुस्तान टाइम्सको कन्क्लेभमा जाँदाखेरि उहाँ बोल्नुभएको थियो। त कुनै चाहिँ नेताले के भने जनतालाई सेन्सिटाइज गर्ने, जनतालाई उसको अधिकारको बारेमा सचेत गराइदिने कि तपाईँको अधिकार कुण्ठित भइरहेछ, तपाईँको विकास कुण्ठित भइरहेछ, देश भ्रष्टाचारको दलदलमा छ, क्यापिटल फ्लाइट भइरहेछ, यहाँको पुँजी पलायन भइरहेछ, युवा पलायन भइरहेछ र आर्जघाटमा बसुन्जेलसम्म सत्तामा बस्न खोजिरहेछ।
ठिक छ, अब एउटा छोटो कुरा भनिदिनुहोस्, तपाईँ आज यो सरकारको भ्रष्टाचारको या सरकारको काम चाहिँ अपेक्षा अनुसार भएन भन्नुभयो, त्यसको लागि चाहिँ हामी देशव्यापी आन्दोलनमा जान्छौँ भन्ने कुरा भन्नुभयो। यसले तपाईँहरूले के एउटा यो पनि सन्देश दिन खोज्नु भएको हो कि मधेसी पार्टीहरू चाहिँ अब एकजुट भएर चाहिँ 84को चुनावमा सँगै बढ्ने या एकता गर्ने यस्तो पनि केही सम्भावना छ?
त्यो त उहाँहरूले नै त्यो परिस्थिति सिर्जना गरिदिनु भएको छ। के भएछ भने यसको लागि धन्यवाद शङ्कर पोखरेललाई दिइन्छ कि उहाँ जहिले पनि बोल्दाखेरि उहाँ एमालेको मोहन वैद्य हो। तपाईँलाई बताउँछु, जस्तै माओवादीको मोहन वैद्य थियो नि कि त्यसलाई भन्छ अनि पोथा पोङ्गी भन्छ, अनि एकदम कन्जर्भेटिभ। उहाँ को हो दुई दलमा देश लग्ने? उहाँ आफै चुनाव नजित्ने र देशलाई दुई दलमा लग्न मिल्ने?
चुनाव जितेर आउनु पर्यो नि। अहिलेको चाहिँ प्रधानमन्त्री चुनाव नजित्नेहरूको कब्जामा हुनुहुन्छ, जसले जनताको कुरा बुझ्नै सक्दैन। जनताको कुरा बुझ्नलाई जनतैमा जानुपर्छ।
तपाईँले चाहिँ अघि जसरी चाहिँ काङ्ग्रेस र एमालेमा चाहिँ पारिवारिकरण भइरहेको छ, त्यहाँ चाहिँ काङ्ग्रेसमा चाहिँ देउवाको र एमालेमा चाहिँ केपी शर्मा ओली बाहेकको अरूको त्यहाँनिर कसैको चल्दैन भन्ने जस्तो आशय व्यक्त गर्नुभयो। तर तपाईँ पनि त कुनै बेला काङ्ग्रेस पार्टीमै हुनुहुन्थ्यो, अनि तपाईँलाई टिकट नदिएपछि तपाईँ अन्धबाट स्वतन्त्र रूपमा लड्न जानुभएको।
होइन, मैले तपाईँलाई बताउँ, म काङ्ग्रेसमा हुँदाखेरि पनि तपाईँले यादै गर्नुहोला कि मैले बोलेर टिकट नपाएको नि, नबोलेर त टिकट पाउँदिनँ। यदि म दाई भाउजूको गणेश कर्म परिक्रमा गरेको भए त म पाउँथिनँ, आज मुद्दा पनि लडिरहेको छु नि। एउटा कुरा के भने तपाईँलाई म के भन्छु, नेपालको राजनीतिको पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ।
तर सुन्नुहोस्,
होइन, म थ्योरी पनि पढेर आएको छु। तपाईँ जति प्रश्न गर्नुहुन्छ, जब तपाईँको जति उमेर होला नि त्यति वर्ष म पढेको मात्रै, 23 क्लासमा पढेको हो, तपाईँलाई म बताउँछु।
ठिक छ,
अनि पारिवारिकरण भएछ कि छैन म 10वटा इक्जाम्पल दिन्छु। त्यसै अस्ति नै नेता त्रयपुत्रको लन्च भयो, तपाईँहरू मिडियामा देखाउनु छ। कामको आधारमा मूल्याङ्कन हुनु पऱ्यो नि कि बिपीको छोरा, गणेश मान्जीको छोरा, महेन्द्र निधिको छोरा एक ठाउँमा भोज खाने बित्तिकै त्यो मिडियाको विषय हुन्छ? मिडियाको स्तर पनि त्यसले निर्धारित गर्छ नि कि मिडियाको स्तर के हो, चेतना कति हो। दोस्रो कुरा, आजको दिनमा कुलमानमाथि प्रश्न उठ्छ, तर स्काउटको जग्गा खानेलाई त प्रश्न उठेको छ, रविमाथि प्रश्न उठेको छ, तर काङ्ग्रेसमा त्यही न्यायको प्रोसेस ऋषिकेश पोखरेलको श्रीमतीलाई त भएन नि। एकै दिनमा हाजिरी भयो, एकै दिनमा बहस भयो, सबै भयो। यो राज्यको संयन्त्रको जुन यो राज्य तानाशाहीतिर उन्मुख भइरहेछ, त्यो तानाशाही हुनलाई रोक्नलाई लगाम लगाउनुको लागि यस्ता सबै ग्रुप जुट्दैछन्। जस्तै म तपाईँलाई अहिले भन्छु, भोलि नै 9 बजे अनि विपक्षी दलहरूको बैठक बस्दैछ माओवादीको कार्यालयमा, माओवादीको संसदीय दलमा सिंहदरबारमा बस्दैछ 9 बजे। तपाईँहरूले त्यहाँ गएर सोध्नुहोस् विपक्षी दलको नेताहरू, उहाँहरूले हाउस बोलाउन चाहन्छ, किनकि हाउस संसदलाई सरकार त जननिर्वाचित होइन नि, संसद जननिर्वाचित हो। सरकार त सिर्फ दुईजनाको सिग्नेचरले बनेको नि, शेरबहादुर र ओलीजीको सिग्नेचरले, सबै सांसदको छुट्टी छुट्टी सिग्नेचरमा त ल्याएको छैन नि। त्यस कारणले तर हामीलाई त एक एक जनता भोट दिएको छ नि, हामीलाई त एकटाको सिग्नेचर लिए त सांसद बनाएको छैन नि, या कोही सांसद बन्दैन नि।
ठिक छ, त्यसो भए 2084सम्म तपाईँहरू एकता गर्ने सबै मधेसी पार्टीहरू के के छ तपाईँहरूको विचार मिल्ने के कस्तो?
होइन, एउटा कुरा के भने होइन, एकताको कुरा अहिले परसम्मको कुरा हो। यति मात्र भन्छु कि कुनै पनि अल्पसङ्ख्यक समुदायको अधिकार कुण्ठित हुन दिन्न, त्यसको लागि हामी बोल्छौँ।
सुन्नुहोस्, त्यसो भए तपाईँ अहिले अघि जुन पारिवारिकरणको कुरा गर्दै गर्दाखेरि यदि तपाईँलाई काङ्ग्रेसबाटै पनि 2079 सालको चुनावमा सुन्नु,
काङ्ग्रेसभित्र पनि म पारिवारिकरणको कुरा उठाएको थिएँ। तपाईँले गएर अनि तपाईँको नम्बर छैन भने म शेरबहादुरजीको नम्बर दिन्छु, गएर सोध्नुहोस् कि तपाईँले प्रधानमन्त्री सभापति हुँदाखेरि अमरेशले के तपाईँलाई भनेको थिए,
ठिक छ, मेरो प्रश्न पुरा गर्न दिनुहोस् न। हो ठिक छ, यदि तपाईँलाई टिकट दिएको हुन्थ्यो भने हो ठिक छ, मैले मेरो प्रश्न पुरा गर्न दिनुहोस्, दिएको हुन्थ्यो भने तपाईँ अहिले काङ्ग्रेसमै हुनुहुन्थ्यो र तपाईँले यदि यो प्रश्नहरू विविध विषयमा चाहिँ आफूमा भएको असन्तुष्टिहरू पोख्नु भएको भए तपाईँ पनि सायद अहिले भीम रावलको ठाउँमा हुनुहुन्थ्यो होला, त्यो मान्नुहुन्छ?
तापनि म बोल्थेँ। होइन, त्यो त मान्छु नि। एउटा कुरा के भने नेपालको राजनीति नयाँ राजतन्त्रको रूपमा डेभलप भइरहेछ। जो पदमा गयो, चाहे पार्टी सभापति चाहे प्रधानमन्त्री, आफूलाई राजै ठान्छ। राजाभन्दा बढी सुविधा लिएकै छ, राजाभन्दा बढी अनि ऐसराम छँदैछ। राजा त सामान्य नागरिक भएर घुमिराखेको छ। तर अहिलेको प्रधानमन्त्री पार्टी सभापतिहरू न पूर्व प्रधानमन्त्रीहरूको नाउँमा राज्यमाथि करोडौँको भार थुप्रिराखेको छ नि। कुन संविधानले मलाई बताउनु, संविधानमा पूर्व प्रधानमन्त्री पद छ? मलाई बताउनु त। संविधान लेख्ने मान्छे पनि म तपाईँको अगाडि बोल्दैछु। हामी संविधान सभाको पनि सदस्य थिए र हात उठाउने सदस्य थिएन, हामी पढ्ने मान्छे सदस्य थिए। अहिले जुन सत्ताले जे गरे पनि छुट, यो हामीलाई स्वीकार छैन। नियम कानुनले चल्नुपर्छ, रुल अफ ल हुनुपर्छ। कानुनी राज्यको मान्यतामा हामी विश्वास गर्छौँ। कसैले कानुनभन्दा माथि यो लोकतन्त्रले परिकल्पना गरेका छैन। त्यस कारणले हामी कानुनी राज्यको एहसास गराउनको लागि पनि हामी जनतामा जान्छौँ। धन्यवाद।
अहिले त तर मधेस दलभित्रै पनि तपाईँको चाहिँ कसले नेतृत्व लिने, जस्तै पहिलेका मान्छेहरूले 62-63 सालमा पनि जुन चाहिँ मधेस आन्दोलन गरे नि, उनीहरूले चाहिँ अब उनीहरूको बेला भइसक्यो, उनीहरूको जुन गर्नु थियो गरिसके, तिनीहरूकोबाट त्यति उपलब्धि हुन सकेन र अब चाहिँ युवा नेताहरूलाई चाहिँ युवा नेतृत्व गर्न दिनुपर्छ, युवाहरूले नेतृत्व गर्न दिनुपर्छ भन्ने मैले चाहिँ जनमत पार्टीका अध्यक्ष सीके राउतबाट पनि मैले सुनेको थिएँ कतै।
हस्, धन्यवाद।
अब इन्डाइरेक्टली उहाँले चाहिँ अब सीके राउतलाई नै दिनुपर्छ जस्तो आशय व्यक्त गर्न खोज्नु भएको थियो, त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के भने कि तपाईँलाई भने पार्टी एकीकरणको कुरा छैन नि कि एउटै अध्यक्ष हुन्छ, लुज मोर्चा त हुन्छ नि। जस्तै अनि एमालेको अध्यक्ष शेरबहादुरजी हो होइन नि, शेरबहादुर आज काङ्ग्रेसको अध्यक्ष ओलीजी हो होइन नि त, त्यस्तै तर उहाँ दुइटै मिलेर त गइराख्नु भएको छ, दुइटै मिलेर त सत्ता कब्जा गर्नुभएको छ नि।
हुन्छ, होइन
त्यस्तै मिलेर एउटा मोर्चा बनाएर जान्छ, उहाँहरूको पनि जसरी मोर्चा छ त्यस्तै अर्को पनि मोर्चा बन्छ, त्यति मात्र भन्न खोजेको।
लुज एलायन्स भन्नाले चाहिँ मतलब जस्तै तपाईँहरू अब आफ्नो
कोही कसैको अन्तर्गत होइन। एउटा कुरा के भने को एजेन्डा कमन हो, त्यसमा हामी सँगै हिँड्छौँ
कमन एजेन्डा भयो, कमन एजेन्डा भएपछि तपाईँहरूको सँगै हिँड्नुहुन्छ अनि आफ्नो उद्देश्य पुरा भइसकेपछि फेरि छुटिएर अनि आफ्नो कामतिर ठाउँतिर लाग्ने हो।
होइन। मुख्य कुरा के भने कुनै पनि मोर्चा कुनै उद्देश्यको लागि बनेको हुन्छ, त्यो उद्देश्य समाप्ति भएपछि त्यो मोर्चाको त अस्तित्व पनि समाप्त हुन्छ नि।
हो, त्यसपछि तपाईँहरूको दिशा चाहिँ कतातिर लाग्ला त फेरि?
लोकतन्त्रको पक्षधर छु, लोकतन्त्रतिर लाग्छ मेरो दिशा।
फेरि गठन हुने फेरि छुट्टिने हुँदैन नि, धेरै टाइम भयो।
त्यहाँपछि त फेरि छुटिने भयो नि त त्यहाँपछि त फेरि तपाईँहरू त
श्रीमान श्रीमती त छुट्टिन्छ बहिनी, होइन र होइन त्यो देशको हित हामी के गरेँ, हामी एक ठाउँमा आउँदाखेरि देशको हित हुन्छ
होइन, त्यो उन व्यक्तिगत कुरातिर नजानुहोस् न, यो त देशको हितमा हुने कुरा हो नि त। हित हुन्छ र त तपाईँहरू यहाँ बसिरहनु भएको त नि।
हो त, देशको हितमा हामी बोल्छु, देशको हितमा काम गर्छु, यति। धन्यवाद।
यति ल हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद।